So hello guys, welcome back to my channel, new day morning vlog हैन। अनि अहिले चाहिँ बजिरहेको छ कति भन्नुहुन्छ भन्दाखेरि हैन 7 बजिरहेको छ हैन। अनि म राज भाइ जाँदैछौँ रानी पोखरी हैन। सो गाइज, को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ don't forget to like, share and subscribe गर्न। सो गाइज स्टे ट्युन है, स्टे ट्युन। आज चाहिँ हामी रानी पोखरी जाँदैछौँ है। सो के रहेछ त्यहाँनिर, कस्तो रहेछ पोखरी भनेर हेर्न। सो रानी पोखरीको अगाडि घन्टाघर पनि हेरेर आउन सक्छौँ होइन। सो स्टे ट्युन है गाइज। सो गाइज अब यहाँ रहेको छ राज भाइ होइन, यसको बाइक यो र म अब जाने। ल ल ल हेलमेट।
ल बाजे, बाजेले भेट्नुपर्छ ल।
सो गाइज है, आज शनिबारको दिन भएर होला है, बाटो पनि क्या खाली छ। 8 बजीतिर नै कस्तो जोस होइन, बिहान पख कस्तो अर्कै देखिरहेको छ क्या आजकल। आज चाहिँ कि म छिटो उठेर हो आज होइन, 1 घन्टा होइन बिहान अनि 7 बजी फोन गर्ने त होइन गाइज। मैले यसलाई होइन 8 बजीतिर खुल्छ भाइ रानी पोखरी, 8 बजीतिर जानुपर्छ भने होइन, 7 बजी उठेर दाजु दाजु जाने होइन गर्छ भाइ। चल्लु चल्लु त्यो उता लेन काट्नु हुँदैन है, लेन उ यस्तो लेन नकाटी हिँड्ने, चिट काटिदिन्छ उता। ल एउटा बाँदर लिएर जाउँ कि जस्तो लागिरहेको थियो होइन, मेरो मम्मीले लिएर आइदियो लिएर आइदियो भनिरहेको थियो। ओइ जाने हो, ओइ तेरो छोरो दिन्छस् मलाई, ओइ ओइ भोसडी, ओ भोसडीवाले। अहिले ग्याङ बोलाएर आएर पिट्यो भने टेन्सन हुन्छ। सो गाइज होइन, मेरो मम्मीलाई चाहिँ बाँदर पाल्न खुब रहर लागिरहेछ भन्दै थियो क्या होइन। अनि पर्दैन पाल्न भनेर भने, अनि मम्मी के भन्छ भने हुन नि हो होइन, घरमा एउटा बाँदर हुँदा चाहिँ किन दुइटा ल्याएर पाल्नु गर्छ भने के भन्ने के। सो गाइज यहाँ चाहिँ बाटै होइन मेन रोड रोकेर धर्मकर्म हुँदैछ है गाइज यहाँ शनि सङ्कटा मन्दिरमा होइन, शनिबारको दिन सब डोरा बान्न आइरहेछन् यहाँ। ए सो गाइज यो र अगाडिको रहेको छ रानी पोखरी होइन। अब इन्ट्री कताबाट हो भन्ने खोज्नु पऱ्यो बुझिस्। ल हिँड्छौँ, इन्ट्री अब कताबाट हो जानुपर्छ। ल एकछिन ल। सो गाइज हामी चाहिँ अब यो रानी पोखरी इन्टर भयौँ है।
ठमेल जानुपर्ने क्या, ठमेल
ठमेल एरियै हो क्या यो पनि, बुझिनस्।
होइन, ठमेल होइन, ठमेल नाइट क्या।
ठमेल नाइट जान्छ छैन उसले ठमेल। भाइ दाइ 10 मिनट मात्रै ल, घुमेर सर घुमेर भिडियो बनाएर आइहाल्छु नि ल।
5 भिडियो बनाउनु टाइम लाग्छ।
होइन त यसरी घुमेर आइहाल्छु म, धेरै टाइमै लाग्दैन।
फास्ट गरेर
ल ल धन्यवाद है। कताबाट चाहिँ जाने हो?
जताबाट गयो नि अलिक छिटै आऊ है, बन्द हुने बेला।
ए ल हिँड पहिला उयो सेन्टर चाहिँ छिरौँ ल। Thank you है दाइ। सो गाइज होइन बोली राम्रो भइसकेपछि होइन दाइहरूले नि यसरी मान्नुहुन्छ क्या। यहाँ चाहिँ हाम्रो रानीहरू नुहाउने ठाउँ होइन, ऊ त्यो अगाडि हिँडी नि ऊ त्यो चाहिँ हो मेन ठाउँ भनेर क्या क्यामेरा भए भएमा क्या फोटो खिचिदिन्थ्यो यस्तो गरेर छायो।
हिँड्नु न हिँड्नु।
राजभाइलाई ठमेल नाइट चाहिएको छ तँलाई, ठमेल नाइट गरेर तन्दुरी नाइट, तन्दुरी नाइट हो।
चिट बोकेर भए पनि जान्छु म एक दिन, चिट बोकेर भए पनि जान्छु म एक दिन ठमेलमा, हेर्नु न म चिट बोकेर भए पनि जान्छु म एक दिन।
अनि तेरो नि के अरे एक्लै गइदिने चिट बोकेर ठमेलमा। लाइसेन्स साइसेन्स नभएपछि गाह्रो छ है तँलाई पनि। मलाई पहिला त्यस्तै हुन्थ्यो लाइसेन्स नहुँदाखेरि होइन।
म अब यो फर्म भरेर म होइन, म एक दुई दिन उता गर्छु कि
पोखरीमा जान सख्त मनाइ छ, सख्त सख्त मनाइ छ है गाइस, सख्तभन्दा सख्त के अरे कारबाही हुनसक्छ।
म ट्रायल दिइहाल्छु त्यो अब
तैँले खै अब निकाल्छस् निकाल्दैनस् के भन्नु, मलाई त दुईचोटि लाग्यो निकाल्न होइन।
म एकचोटि निकाल्छु, पास गर्छु जसरी भए पनि, पैसा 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 तिरेर भए पनि निकाल्छु म, पैसा तिरेर भए पनि
ल हेरौँ ल ल ल ल ल खै यता यता हेरेर भन् ल। हो पुलिस दाईहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, यसलाई गिरफ्तार गर्नु होला होइन।
पैसा तिरेर भए पनि निकाल्छु,
पैसा तिरेर निकाल्छु भन्दैछ होइन। म उता उता अगाडि जाने निषेध गरेको रहेछ, एक राउन्ड हानौँ न आइज ल।
पैसा तिरेर भए पनि निकाल्छु।
उहाँ रानी पोखरी के अरे त्यो माछावाला घुमेको जस्तै के तर म बुझिनस्, हामी माछावाला घुमेको थियो नि तँलाई याद छ कि छैन?
यो यस्तो हुँदैन फोटो खिच्न मलाई छ नि, मन्दिर यो पोखरी त अनि सुक्खा थियो त पहिला, थाहा छ तपाईँलाई?
थाहा थियो छतको बेला हाम्रो यो यहाँको यो रानी पोखरी छतको बेला खुल्छ, थाहा छ कि छैन तँलाई यो कुरा?
एकछिन सुक्खा भएको थियो यो। ए हो,
अँ तँलाई थाहा नै छैन। दाईहरूसँग तँलाई सिके सिक, इतिहासको बारेमा केही सिके, मसँग सोधाऊ के गाइज इतिहासको बारेमा, हो कि होइन? हेलमेट लाएर बस्तिर यो दिदी बन्द गर्न लाग्यो भन्नुभयो त्यो दाइले।
आउनु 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 आउनु।
ल यो त बन्द गर्न लागिरहेछन् भन्दैछ। वा क्या दामी चरा बसेको हेर्दा।
यो रानी बनाउनु त माछा खान्छ होइन, माछा खान्छ होइन।
उता छ देखिनस् टाउ, उतै मुख निकालिरहेको देखिनस्, उतै उतैहरू बलक बग्ल बग्ल गरिरहेको त आइरहेको त नि मेरो हातसम्म त्यो क्या केटा केटी हातसम्म हिँड्दा अरे त्यहाँ गर्छ।
हामीले एकजनाको लाइसेन्स बनाउने म त मिलाउनु नि दाजु, गइदिउँ कि एकछिन नाइट।
ल भने ल अञ्जनीको लाइसेन्स छ क्या त, अञ्जन त्यसको बाइकै छ, त्यसको बाइककै लाइसेन्स छ, भइहाल्यो नि।
अँ हो दाजु, बाइकको लाइसेन्स छ होइन, त्यो त अब तिनजना जाने
अँ त्यो बिल बुक बोकेर हिँड होइन, अनि लाइसेन्स भइसकेपछि जहाँ जाँदा नि हुन्छ क्या, जहाँ जहाँ।
ठमेल अनि तिनजना जानु छ, दुइटा कस्तो ठमेल जानु मन छ।
यसलाई ठमेल नाइट लाइफ हेर्न मन छ अरे गाइज खुब है। कोही यसलाई बोकेर लाने मान्छे छन् भने कमेन्ट गर्नु है, लाइसेन्सवाला मान्छे होइन कोही छन् भने कमेन्ट गर्नु। बाइक यसको छ है। बस्न चाहिँ चिर्याक्स हुन्थ्यो, तर अस्तितिर बन्द गरे भन्ने सुनेको थिएँ कि मैले।
बाइक छ
यो खोलेको धेरै भएकै छैन क्या गाइज है। रानी पोखरी बिहान 7 बजेदेखि 8 बजीसम्म 1 घन्टा खुल्दो रहेछ होइन, अनि बेलुका 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा, बिहान 1 घन्टा बेलुका 1 घन्टा खुल्दो रहेछ। सो गाइज तपाईँहरू पनि आउन सक्नुहुन्छ है।
कस्तो खोल बनाएर आएको अनि रानी नौसी ठाउँ।
भर्खर भर्खर त खोल्दैछ।
ओइ शम्भु,
अरे है हाम्रो यहाँ स्ट्रक्चरहरू हेर अझै पनि जिउँदैछ क्या, हातले कारिगर गरेको त पत्यो जस्तो यस्तो डेन्जर।
हातले त बनाउँदैन नि स्ट्रक्चर
हातले बनाउँछ, खुर्पा सुर्पाले बनाउँदैन, एउटा इँटाको त्यस्तो त्यस्तो बनाउँछ जस्तो गाइज देख्न सक्नुहुन्छ होइन।
यस्तो त भक्तपुरमा डर डर छ।
भक्तपुर दरबार स्क्वायरमा झन् देखाएको छस्, भक्तपुर दरबार स्क्वायर, पाटन प्रायः जसो होइन हाम्रो नेपालको होइन प्रायः जस्तो के अरे तेरो यो अलि हिस्टोरिक चिजहरू हुन्छ नि होइन, अलि धेरै जस्तो बचाएको कल्चरहरू बचाएको भने प्रायः जसो मलाई चाहिँ मेरो विचारमा चाहिँ है लाग्छ नेवारहरूले हो है।
कस्तो दामी
नेवारहरूले डेन्जर गर्छ नि, तर जात्रा भयो भने पनि डेन्जर हुन्छ। अब बिस्किट जात्रा आउँदैछ हेर्न, अनि
खतरा मजा आउँछ नि जात्रामा त। एकचोटि गएको होइन जात्रामा दह्रो मजा आएको थियो।
डेन्जर डेन्जर रमाइलो हुन्छ अब
एकचोटि भक्तपुर गएको थिएँ जात्रामा सुरक्षामा।
यसो त्यो अब। सो गाइज ऊ त्यो अगाडिको चाहिँ रहेको छ है घन्टाघर, ऊ त्यो अब देख्न सक्दैन तर मैले पनि भर्खर देखेँ।
घन्टाघर त देख्छ, मैले देखेको थिइनँ घन्टाघर त, भर्खर देखेको।
सो गाइज होइन हामी चाहिँ अलिकति ढिला भयो त है, नत्र आज पनि मेरो इन्टरभ्यू आउँथ्यो यहाँ प्रेसमा। दाइ कुन च्यानल हो यसो हेरिदिनु न। काठमाडौँ।